भित्रबाट हेरेको यो नराम्रो छ, टाढाबाट हेरेर त यो गोलो छ त।
तलबाट पनि सो छ नि सर, ठिक छ त।
हजुर।
होइन?
भन्नुहोस्, अहिले यतिखेर कहाँ हुनुहुन्छ तपाईँ? मलाई भनिदिन सक्नुहुन्छ प्लिज?
रामारोशनको रामेको बाटो हुँदै हामी बाटुले ताल नजिक नजिक पुग्दैछौँ।
आसपास पुग्दैछौँ। ल धन्यवाद। यो मले हो साथीहरू, खाना मिल्छ, एकदमै मिठो हुन्छ। साथीहरू, रामारोशन गाउँपालिकाको रामारोशन पर्यटकीय क्षेत्रको बाटुले तालबाट यतिखेर निस्केको यो पानी यहाँहरूमा देखाइरहेको छु। अत्यन्तै स्वर्गीय ठाउँ छ, अत्यन्तै स्वर्गको आभास हुने ठाउँ। अवश्य पनि यहाँहरू एक दिन यो स्वर्गको अनुभूति हुने ठाउँमा पाल्नुहुनेछ। यहाँको प्रकृति, यहाँको माटो, यहाँको वनजङ्गल सबै चिजहरू यहाँको प्रतीक्षामा छ। Please please please. नमस्कार, यहाँहरू माझमा यतिखेर रामारोशन तालको बाट निस्केको पानीको झरना देखाइरहेको छु। म पर्यटन व्यवसायी दीपक रावल। यो क्षेत्र अत्यन्तै रमणीय मात्रै होइन, जैविक विविधताले भरिपूर्ण छ र यो नेपाल सरकारको संरक्षित क्षेत्रमा पनि पर्दछ। यो निलो आकाशमुनिको रामारोशन, यो सुन्दर, अति सुन्दर आकाशमुनि रामारोशन छ, जो तपाईँहरूको प्रतीक्षामा छ। आन्तरिक तथा बाह्य पर्यटनहरूको प्रतीक्षामा छ। यहाँहरू एक दिन यहाँ अवश्य पुग्नुहुनेछ। यो पुग्नै पर्ने गन्तव्य स्थानभित्र पर्दछ एउटा। यो बाटुले ताल हो र यस क्षेत्रको सबभन्दा पहिलो, अब माथिल्लो बेल्डामा भ्रमण गर्दाखेरि सबभन्दा पहिलो पटक के अरे सर्वप्रथम हामी यो ताललाई भेट्न सक्छौँ। पहिलोपट्टिको तालको दर्शन गर्न सकिन्छ। यो वैज्ञानिक समाजवादका लागि सङ्घर्षरत युवाहरूको जमातले र एक पक्ष नेपालीहरू यो वैज्ञानिक समाजवादका लागि पनि उद्घोष गरिरहेका छन्। यो पनि रामारोशनमा देख्न सकिन्छ। हजुर, यो बाटुले ताल हो। बाटुले तालको दर्शन यतिखेर तपाईँहरू गरिराख्नु भएको छ दर्शक महानुभावहरू। एकदम एकदम आन्तरिक पर्यटकहरू यतिखेर अभ्यस्त हुनुहुन्छ रामारोशनको यो पैदल यात्रामा।
पानी पानी त हुने त हो त त्यसै।
यो विभिन्न जडीबुटी अनि त्यसै गरी विभिन्न वनस्पतिहरूको एउटा सङ्गम स्थल पनि हो। अत्यन्तै घना जङ्गल पनि छ यहाँ, अत्यन्तै अत्यन्तै घना जङ्गल। वनस्पतिको बारेमा अध्ययन गर्न चाहने स्टुडेन्ट, वैज्ञानिक उहाँहरूको लागि पनि यो अत्यन्तै सार्थक हुनसक्छ, राम्रो हुनसक्छ, या त्यो खालको वातावरण उहाँहरूलाई मिल्न सक्छ। यहाँ लालीगुराँसका 4-5 वटा भन्दा बढी प्रजातिहरू भेटिन्छन्। त्यसै गरी यहाँ डाँफे मृगहरूको वासस्थल पनि हो। यो तालभन्दा माथिल्लो क्षेत्र अहिले यतिखेर बादलको घुम्टोले ढाकिएको छ। यसलाई के भन्छन् एकछिनपछि म सोधेर भन्छु। यो पानी बगिरहेको ठाउँमा सुन जस्तै चिज देखिएको छ। यसको गर्भमा केही न केही खनिजहरू हुन सक्ने यसले सम्भावना पनि देखाउँछ। यो खनिज विज्ञहरूको लागि पनि यो स्थल एकदमै उपयोगी हुन सक्छ। हामीले जानकारी मात्र गरायौँ। यहाँका जङ्गलहरूमा यसरी लडेका रुखहरूको माथि प्राकृतिक रूपमै यो मुडे च्याउहरू हुन्छन् र यिनलाई खान मिल्छ। यो अत्यन्तै स्वादिष्ट हुन्छन्। अनि त्यसै गरी उहाँहरूले हिजो राति पनि उहाँहरूले यो मुडे च्याउ नै खानुभएको तिनजनाले, त्यही भएर उहाँहरूलाई जोस जाँगर आइरहेको छ। खाली डोको म त्यसै हिँड्न सक्दैन, खाली डोको बोकेर हिँड्छु भनेर पनि वीरे दाइले जोसिनु भएको छ। अब के के ल्याउनुहुन्छ खै थाहा छैन। दर्शक मित्रहरू, यहाँहरूलाई म देखाइरहेको छु यो नरपाती भन्ने एउटा प्रजाति हो र एउटा बुटी पनि हो। यसले अत्यन्तै सुगन्ध फैलाउँछ जहाँ लगाइएको छ। त्यसै गरी यो मसलाको रूपमा तरकारी दालहरूमा पनि प्रयोग गर्न सकिन्छ। अनि त्यसै गरी यसलाई हाम्रो घरमा अगरबत्ती नभएको बेला, अगरबत्ती नभएको अवस्थामा यसलाई घिउमा मोलेर धुपको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यसको अत्यन्तै बास्ना आउँछ। म यतिखेर सुँघिरहेको छु यो मिठो बास्ना। यतिखेर यहाँहरू जलहाँसहरू लोप हुन लागेको जलहाँस पनि यहाँ उडेको देख्न सक्नुहुन्छ। तालमा सैर गरिरहेका छन् यतिखेर जलहाँसहरू। लाग्छ त्यसरी नै सैर गरौँ, त्यसरी नै जलमाथि रमाइरहौँ। आज बिहान हाम्रो खगेन्द्र सर, त्यसै गरी एकेन्द्र बिरही दाई, अनि त्यसै गरी हाम्रो वडा सदस्यज्यू, त्यसै गरी हाम्रो सागर सर टिमुर रोप्ने कार्यक्रममा थियौँ, टिमुर संरक्षणार्थ। अहिले यतिखेर हामी यो के खन्दै हो?
देउला,
यो निगालो देउलो यसको संरक्षणको लागि यहाँबाट अलि तलसम्म लैजाने र यसको संरक्षण सम्वर्धनका लागि यस्ता घर वरिपरि लगाउने र बिस्तारै व्यावसायिक बन्नेतिर पनि हाम्रा पाइलाहरू अगाडि बढिरहेका छन्। यो देख्दा लाग्छ हामी साँच्चै विकासको यात्रामा छौँ र सायद साह्रै खुसी लाग्छ। अब यहाँ दाइले खाली डोको हालेको देख्दा पनि कहिलेकाहीँ लाग्छ हामी भर्नुलाई पो डोको ल्याउनु भएको रहेछ। ल एकदमै धन्यवाद छ दाइलाई। दाइले यो देउलो हाल्दै हुनुहुन्छ, निगालो हाल्दै हुनुहुन्छ। योबाट के भन्छ दाइ?
यसबाट डोका, नाम्ला,
नाम लगाउने भन्छ दाइ यसको?
डोका नाम्ला।